नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी अभियान मिसन न्युजमा स्वागत छ। म नवराज पाण्डे। विधिको शासन लत्याएर समाजमा हुने अराजक गतिविधि, अनियमितता र कुशासनमाथि हाम्रो निगरानी रहनेछ। भ्रष्टाचारबारे राज्यका नियामक निकायलाई अवगत गराउँदै प्रश्न मार्फत जवाफदेही बनाउने हाम्रो प्रयास जारी छ। मिसन न्युजमा आज हामी भ्रष्टाचार निवारणमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग पछिल्लो समय किन भुत्ते हुन पुग्यो भन्ने बारेको सवाल उठाउँदैछौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गरी भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एक संवैधानिक निकाय हो। तर राजनैतिक भागबण्डाका आधारमा यसको पदाधिकारी नियुक्त हुने हुँदा दलीय छाया अख्तियारमा प्रत्यक्ष रूपमा देख्ने गरिएको छ। मुलुकमा व्याप्त भ्रष्टाचार निवारणमा अख्तियार एक कोसे ढुङ्गा हुनुपर्ने हो। सत्ता र शक्तिको लय समातेर अघि बढ्ने गरेको अख्तियारले अपवाद बाहेक दूरगामी प्रभाव पार्ने र ठूला भ्रष्टाचार प्रकरणमा आँखा चिम्लिने गरेको छ। अझ आफैले दायर गर्ने कतिपय मुद्दामा समेत जानी जानी अख्तियारले कमजोर प्रमाण पेश गरी शक्तिशाली व्यक्ति र घरानालाई सजिलो पार्ने गरेको आरोप समेत अख्तियारलाई लाग्ने गरेको छ। मिसन न्युजमा यसैबारे तयार गरिएको एक रिपोर्ट।
असफल अख्तियार, ठूला चर्चित भ्रष्टाचारको प्रकरणको अनुसन्धान नै भएन। मुलुकमा व्याप्त भ्रष्टाचार छ, त्यही भ्रष्टाचार रोक्नकै लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। अख्तियार संवैधानिक आयोग हो जसले भ्रष्टाचार विरुद्ध निर्मम हुन सक्छ, तर विडम्बना अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचारीको लागि सुनको अन्डा रखवाला मात्र बन्न पुग्यो, जसको प्रतिफल बन्यो अहिलेको नो करप्सन जेन्जी प्रदर्शन, जसका कारण अहिले मुलुक नै अस्थिरतातर्फ धकेलिएको छ। भ्रष्टाचारकै कारण आज देशको शासन व्यवस्था कमजोर बन्न पुगेको छ। हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनअपेक्षा अनुसार काम गर्न सकेनन्। प्रमुख आयुक्त प्रेमकुमार राई नागरिकको पक्षमा भन्दा पनि नेता र भ्रष्टाचारी जोगाउनमै व्यस्त रहे। प्रमुख आयुक्त राईले आफ्नो कार्यकाल सक्नै लाग्दा ठूला भ्रष्टाचारको अनुसन्धान नै गरेनन्, बरु जोगाउन लागे, जसका कारण भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारको भूमिकामै प्रश्न उठिरहेको छ। सार्वजनिक पदमा बहाल तथा विगतमा आसीन व्यक्तिहरूलाई भ्रष्टाचारको आरोप अत्याधिक छ। यही दशकमा भ्रष्टाचार बढेको गुनासो व्यापक छ, तर त्यस्तो गुनासो र आम अपेक्षा अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक पदमा बसेकाहरू विरुद्ध अनियमितताको छानबिन गर्न आँट गरेको देखिएन। अख्तियारको आर्थिक वर्ष 2081-82 को प्रतिवेदन हेर्दा पनि वर्षभरिमा सम्पत्ति शुद्धिकरणका दुईवटा मात्रै मुद्दा चलाएको देखिन्छ। चालु आर्थिक वर्षमा मात्रै 7510 भ्रष्टाचारको अख्तियारमा उजुरी परेको छ। भन्ने हो भने हरेक वर्ष 10,000को हाराहारीमा उजुरी पर्छन्, तर अनुसन्धान नै नभई धेरै उजुरीहरू थन्क्याइन्छन् र ठूला भनिएका भ्रष्टाचारका फाइलहरू तामेलीमा राखिन्छन्, अनुसन्धान नै गरिँदैन। हेरौँ, अनुसन्धान नै नगरी अख्तियारले तामेलीमा राखेका ठूला भ्रष्टाचार काण्डहरू यी हुन्। ओम्नी प्रकरण, 70 करोड घुस प्रकरण, लडाकु शिविर भ्रष्टाचार, एनसेल सेयर खरिद बिक्री, आयल निगम जग्गा खरिद प्रकरण, नेपाल ट्रस्टको जग्गा भाडा प्रकरण, एन्फा अध्यक्ष गणेश थापाको अनियमितता, पशुपति जलहरी प्रकरण, वाइडबडी प्रकरण आंशिक, हायात होटल सेयर प्रकरण, सर्वोच्च अदालत भवन निर्माण अनियमितता र चमेलिया जलविद्युत आयोजना। हो, तथ्यगत हिसाबले हेर्दा यी त तामेलीमा राखिएका मुद्दाहरू हुन्, जुन अन्य चर्चित काण्डहरू गिरिबन्धु टी स्टेट प्रकरण, ललिता निवास, बुढी गण्डकी, सीसीटीभी र मधेसमा साइकल यी प्रकरणमा कुनैको अनुसन्धान भए कर्मचारी र बिचौलियालाई मुद्दा चलाइयो, तर केपी ओली जोडिएको गिरिबन्धु टी स्टेट प्रकरणमा अनुसन्धान परको कुरा अख्तियार आफै बचाउमा लाग्यो। यही साताको अर्को चर्चित भ्रष्टाचार काण्ड हो पोखराको लिचीबारी जग्गा प्रकरण। सुरुमा अख्तियारले कसैलाई मुद्दा चलाएनन्, तर जेन्जी प्रदर्शनपछि एकाएक लिचीबारी प्रकरणको पनि विशेष अदालतमा मुद्दा दायर गरेको छ। पोखराको बटुले चौर स्थित लिचीबारी जग्गा प्रकरणमा 78 लाख रुपैयाँ घुस लेनदेन भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई पूर्व मन्त्रीसहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। पूर्व मन्त्री तथा नेकपा एमालेका नेता राजकुमार गुप्ता र पूर्व मन्त्री तथा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई प्रमुख प्रतिवादी बनाएर अख्तियारले 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। जुनसुकै प्रकरणमा अनुसन्धान गरे पनि अख्तियारले साना कर्मचारीलाई मात्र मुद्दा चलाए, तर ठूला माछा भन्नेहरूको हकमा त्यस्तो भएन। केही प्रकरणमा त मुद्दा त चलाइयो, तर अनुसन्धान नै फितलो देखियो। अख्तियारले जनतालाई केही गरे जस्तो गरी देखाउनकै लागि पूर्व प्रधानमन्त्री माधव नेपाललाई पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा चलायो, तर विशेष अदालतले नेपाललाई 35 लाख रुपैयाँ धरौटीमा छाड्यो। त्यसैगरी अर्को चर्चित काण्ड थियो टेरामक्स प्रकरण। यो प्रकरणमा पनि ठूला माछा भन्दै पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेत विरुद्ध मुद्दा चलाइयो, तर पूर्व मन्त्री बस्नेत पनि 25 लाख रुपैयाँ धरौटीमै छुटे। अहिले पनि मुद्दा विशेष अदालतमा विचाराधीन अवस्थामा छ। तर अख्तियारले जसरी ठुलै हल्ला गर्दै ठुलो उपलब्धि सम्झेका थिए, तर त्यसो भने भएन, मन्त्रीहरू धरौटीमै छुटे। हो, यसरी हेर्दा अख्तियारले आफ्नालाई जोगाउने र अन्यलाई प्रतिशोध साध्नकै लागि यसो गरेको हो भन्न सकिने आधारहरू छन्। त्यसो त अख्तियारमा हुने राजनैतिक नियुक्तिकै कारण पनि भ्रष्टाचारको अनुसन्धान फितलो हुने गरेको छ। अहिले जेनजी प्रदर्शनको रापतापमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार आन्दोलनले उठाएको एउटा प्रमुख मुद्दा भ्रष्टाचार नियन्त्रण गर्न केही बोल्ड कदम चाल्नुपर्ने दबावमा छ। तर भ्रष्टाचार रोक्नकै लागि अहिलेका आयुक्तहरू सक्षम छन् भन्ने विश्वास गरिहाल्नुपर्ने अवस्था देखिँदैन।
विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी अभियान मिसन न्युज जारी छ। अहिलेलाई समय भएको छ ब्रेकको। ब्रेक पश्चात पुनः स्वागत छ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी अभियान जारी छ। आज हामी भ्रष्टाचार निवारणमा अख्तियारको भूमिकाका बारेमा चर्चा गरिरहेका छौँ। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनको मूल एजेन्डा मध्येको एक थियो मुलुकमा व्याप्त भ्रष्टाचार र यसको निवारण। वर्षैपिच्छे भ्रष्टाचारको विश्वव्यापी सूचकमा नेपालको स्थान उकालो लागिरहेको छ भने सुशासन र नागरिकले पाउने सुविधामा भने निरन्तर ओह्रालो लागिरहेको छ। किन त? यसै बारेमा तयार गरिएको अर्को सामग्री अबको क्रममा।
सुस्त सुशासनमा भ्रष्टाचारले बढायो अराजकता, नियन्त्रण प्रयासले पाउनै सकेन सार्थकता। भ्रष्टाचार कुनै पनि देशको प्रगति र सुशासनका लागि ठूलो चुनौती हो भन्ने कुरामा दुई मत छैन। नेपालको विकास र सुशासनमा पनि केही कुराले अवरोध गरेको छ भने त्यो भ्रष्टाचार नै हो। राज्यका हरेक तहमा अनियमितता, नातावाद, चलखेल र सार्वजनिक स्रोतको दुरुपयोग देखिएको छ, जसले जनताको विश्वास, न्याय प्रणाली र सुशासनलाई निकै कमजोर बनाएको छ। राज्यका उच्च तहदेखि स्थानीय स्तरसम्म भ्रष्टाचार फैलिएको कुरा कसैले नकार्न सक्दैन। विश्वभरका देशहरूमा भ्रष्टाचारको अध्ययन, मूल्याङ्कन र नियन्त्रणका लागि काम गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा पनि भ्रष्टाचार मौलाएको तथ्याङ्क निकालेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल दक्षिण एसियाका देशहरूमध्ये उच्च भ्रष्टाचार भएको देशको सूचीमा परेको निष्कर्ष निकालेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलका पछिल्ला तथ्याङ्कहरूले नेपालमा भ्रष्टाचार घट्नुको सट्टा गहिरो बनेको संकेत गरेको छ, जसका कारण नेपालमा सुशासनको सपना अधुरै रहने देखिन्छ।
हेर्नुहोस्, अब भ्रष्टाचार त हामी कति सिरियस, कति भ्रष्टाचारले हाम्रो देश समाजलाई कति नकारात्मक असर पारेको छ भन्ने त हामी सबैले अनुभूति गरेको कुरा हो, होइन? अनुभूति सबैको छ, आफ्नो ठाउँमा छ, सानो ठाउँदेखि ठुलो ठाउँसम्म होला। तर तथ्याङ्कले के भन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ, होइन? अब ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल भन्ने संस्थाले सुरुदेखि नै सदाचार सहितको अनि भ्रष्टाचार रहितको समाजको परिकल्पना गरेको छ। त्यसको लागि विभिन्न हामीले एक्टिभिटिजहरू गरेका छौँ। हामी कुनै कुनै कार्यान्वयन गर्ने म्यान्डेट हामीसँग छैन, तर त्यसको अभियानमा लागेका छौँ। त्यसको विरुद्ध आवाज उठाउने, भ्रष्टाचार विरुद्धको आवाज उठाउने, सदाचारको लागि आवाज उठाउने, होइन, सहकार्यको लागि आवाज उठाउने हाम्रो काम त्यो हो। त्यो सिपिआई इन्डेक्समा 100 चाहिँ पूर्णाङ्क हो भने नेपालले कति पाउँछ त भन्दाखेरि यसपालि 2024मा चाहिँ 35 नम्बर पायो, 24 नम्बर पायो, 34, सरी, अघिल्लो वर्ष 35 थियो, यसपालि 34 भएको छ। त्यो हो। तर त्यो चाहिँ अनि अघि तपाईँले भन्नुभयो नि कहाँनिर चाहिँ बढी भएको छ त भन्दाखेरि के देखाउँछ भने आयात निर्यातमा, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्कापट्टा यस्ता कुराहरूमा धेरै भ्रष्टाचार भएको भन्ने अवधारणा हो है। यो मान्छेलाई त्यो लागेको छ, अनुभूति भएको छ। म त्यहाँ जाँदाखेरि ओहो त्यहाँ त यस्तो भयो भने त्यस्तै सार्वजनिक पदाधिकारीमाथि कुन हदसम्म कारवाही हुन्छ, यदि यो दोषी ठहर दुरुपयोग, पदको दुरुपयोग गरेका पदाधिकारीमाथि कारवाही भएको छ कि छैन भन्ने जस्तै सरकारले गरेको निर्णय, स्रोत साधनको प्रयोग, कर्मचारीहरूबाट भएको कार्यहरूको जवाफदेहिता, ठेकापट्टा, कर भुक्तानी ठेकापट्टा, यस्ता क्षेत्रहरूमा चाहिँ बढी भ्रष्टाचार भएको भनेर अनुभूति गरेका नेपालीहरू रहेछन्। र जम्मा राम्रो कतिको भएको छ त भन्दाखेरि जम्मा 34 नम्बर पाउँछ भनेर भन्दा रहेछ।
ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रकाशित गरेको भ्रष्टाचार धारणा सूचकाङ्क अर्थात् करप्सन पर्सेप्सन इन्डेक्स CPI 2024 का अनुसार नेपालले 34 अङ्क प्राप्त गरेको छ, जुन अघिल्लो वर्षको भन्दा थप 1 अङ्कले घटेको छ। टीआईको विश्लेषण अनुसार अङ्क घट्नु भनेको देशमा सार्वजनिक क्षेत्रप्रति जनताको विश्वास घट्नु र भ्रष्टाचार बढ्दै जानु हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालसहित विश्वका 180 देशमा गरेको अध्ययन अनुसार नेपाल 107औं स्थानमा छ। उक्त तथ्याङ्कका आधारमा भन्ने हो भने नेपाल दक्षिण एसियाली देशहरूमध्येकै अझै पनि उच्च भ्रष्टाचारग्रस्त मुलुकको रूपमा चित्रित छ। क्षेत्रगत रूपमा हेर्दा स्वास्थ्य, शिक्षा, ठेका व्यवस्थापन र प्रशासनिक सेवा सबैमा भ्रष्टाचारको गहिरो प्रभाव रहेको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका महासचिव सागर राज शर्माको भनाइ छ। उनका अनुसार स्वास्थ्य क्षेत्रमा औषधि खरिददेखि अस्पताल सेवासम्म, शिक्षा क्षेत्रमा निजी विद्यालयहरूको अत्याधिक शुल्क, नातावादका आधारमा शिक्षक नियुक्ति र सरकारी विद्यालयमा स्रोत दुरुपयोगले समस्या, ठेक्का प्रणालीमा चलखेल, कमिसन र राजनैतिक दबावका कारण धेरैजसो विकास योजना गुणस्तरहीन र ढिलो सम्पन्न हुने गरेको र प्रशासनिक निकायहरूमा सामान्य नागरिकले पनि आफ्नो काम गराउन सिफारिस वा भन्सुनको प्रवृत्ति बढेको देखिन्छ, जसले भ्रष्टाचारलाई सामाजिक रूपमै स्वीकृति दिएको संकेत गरेको छ।
हेर्नुहोस्, अख्तियारसँग हामी पनि अब उद्देश्य उस्तै उस्तै भएको भएर हामी पनि छलफलमा हुन्छौँ होइन, कुराकानी पनि गर्छौँ, उहाँहरूलाई पनि भन्ने त्यही हो। तर सरकारी निकाय सरकारले नै त्यसको आवश्यकता छ भनेर सुरु गरेको हो नि त। त्यस कारण केही पनि नगरेको भन्ने त्यो संस्था त छ नि त, केही पऱ्यो भने गर भनेर सरकारले नै सुरु गरेको त हो नि। त्यसरी पनि हेरौँ, अप्ठ्यारो किन छ भने कुनै जुनसुकै संस्थामा होस्, अख्तियार त झन् संवेदनशील संस्था, आवश्यक संस्था भइ नै हाल्यो। हामी कहाँ अब यो प्र्याक्टिस भन्नु कि हाम्रो हामी किन हो त्यता राजनीतिकरण बढी भइदियो कि, राजनीतिकरण यो हदसम्म भइदियो कि आफ्नो स्वार्थ बाहेक अरू कुरा धेरै गर्नै नसक्ने नगर्ने वातावरण बन्यो नि। अरू संस्थाहरू पनि त्यस्तै छन्, अख्तियारलाई मात्रै गाली गरेर हामी उन्मुक्ति पाउँदैनौँ। हामी अरू सङ्घ संस्थाहरू पनि हेरौँ न, सबै छ र त्यो सबैलाई जाँचबुझ गर्नलाई उसलाई बनाइदिएको हो। तर त्यहीँभित्र पनि राजनीतिकरण भएपछि त त्यसो हुनु स्वाभाविकै हो। त्यसकारण हामीले चाहिँ आवाज उठाउने के हो भने होइन, राजनीतिकरण कम गरौँ, त्यहाँ नियुक्ति राम्रोसित होस् र कार्यान्वयन भएको नियम नीति नियमहरू जुन छ त्यसलाई कमसेकम कार्यान्वयन राम्रोसित गरौँ न। त्यो आवाज सबैको चासो रहेछ, यो हाम्रो मात्रै चासो होइन नि, अनि सबैलाई लागेको कुरा रहेछ र सरकारलाई शुद्ध लागेर गर्नुपर्छ भनेर खोल्न त खोला हो नि। तर त्यसमा अपुग हो, गर्नु पुगेको छैन भन्ने चाहिँ अझै गर्नुपर्छ, अझ अझ बलियो साथ, अझ एफिसियन्टली, अझ सशक्त, मान्छेको विश्वास जित्ने हिसाबले काम गर्नु पऱ्यो नि त। आम नागरिकलाई गरेको छैन भन्ने परेपछि त कता कता ग्याप त हो नि त। त्यसको कुरा त्यो चाहिँ अनुभव लाग्छ। र हामीले चाहिँ अगेन हाम्रो रोल के हो, झकझगाउने हो, वाच डग गर्ने हो, ए तपाईँहरू गर्नुहोस् है, अझै गरौँ भनेर हामी झकझगाइरहने काम त उहाँहरूसँग गर्छौँ। तर उहाँहरूलाई हामीले सहयोग पनि गर्नुपर्छ। आम नागरिकको हिसाबले तपाईँहरू जस्ता मिडियाहरूले पनि अख्तियारलाई पनि सहयोग गर्नुपर्छ। अख्तियारलाई दोष मात्रै देखाएर पनि हामी कसैले उन्मुक्ति पाउने छैनौँ।
भ्रष्टाचारको बढ्दो संस्कृतिले नेपालको आर्थिक विकासमा प्रत्यक्ष असर पारिरहेको छ। विदेशी लगानीकर्ता देशको प्रशासनिक पारदर्शितामा विश्वास गर्न सक्दैनन्, जसले लगानीको वातावरण कमजोर बनाउँछ। सरकारी योजनामा खर्च हुने अरबौं रुपैयाँ दुरुपयोग हुँदा जनताको करको पैसा व्यर्थ गइरहेको छ। यसले गर्दा विकासका अवसरहरू सीमित भएकोमा दुई मत छैन। भ्रष्टाचार नियन्त्रणका लागि भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता शक्तिशाली निकाय स्थापना भएका छन्, तर तिनको प्रभावकारिताको नतिजा भने शून्य। देशमा गणतन्त्र स्थापना भएर नेपालको संविधान 2072 लागू भए तीन तहको सरकार सञ्चालन भएको एक दशक पुगिसक्दा नेपालमा भ्रष्टाचार थप मौलाएको छ।
राजनीतिज्ञदेखि नियमनकारी निकाय र भ्रष्टाचार नियन्त्रणका संयन्त्रहरूकै कमजोरीका कारण भ्रष्टाचार बढ्न गएको भन्दै गत भदौ 23 र 24 मा देशको नेतृत्वले ठूलो आन्दोलनको सामना गर्नु परेको कुरा कसैले पनि बिर्सेका छैनन्। पारदर्शिता, जवाफहीनताको संस्कृति विकास हुनु र दण्डहीनताले प्रश्रय पाउँदा यस्तो अवस्था सिर्जना भएको आन्दोलनकर्ताहरूको भनाइ छ। खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै भूमिकामाथि समेत उनीहरूले प्रश्न उठाएका छन्। राजनीतिक दबाव र शक्तिशाली समूहको संरक्षणका कारण ठूला भ्रष्टाचार मुद्दाहरूमा अख्तियारले प्रभावकारी काम गर्न नसकेकाले अख्तियार प्रमुखकै राजीनामा उनीहरूले मागेका छन्।
जुन आन्दोलन गरियो भ्रष्टाचार विरुद्ध नै हो हाम्रो आन्दोलन। भ्रष्टाचारका फाइल तत्काल खोल्नुपर्दछ, सम्पत्ति छानबिन हुनुपर्दछ। यो अकुत सम्पत्ति देखियो, घर घरमा पैसा गाडेर जमिन मुनि टङ्की मुनि पैसा भेटियो, यसको आय स्रोत के हो, कहाँबाट आयो यत्रो पैसा, डलर कहाँबाट आयो, जापानिज येनहरू कहाँबाट आयो, चाइनिज रकमहरू कहाँबाट आयो, यस्तो छानबिन हुनुपर्दछ। यसका लागि भ्रष्टाचार रोक्नका लागि अनुसन्धान आयोगको यसमा भूमिका देख्नु पर्दछ, त्यो देखिरहेको छैन। त्यही भएर राजीनामा मागेका हौँ, अझै पनि माग्छौँ कि फाइल खोलिनु पर्यो, अनुसन्धान अगाडि बढ्नु पर्यो, होइन भने त्यहाँ राम्रो व्यक्ति जान्छ, योग्य व्यक्ति जान्छ, कारवाही गर्दछ। त्यही भएर त्यो सिट हामीले खोजेका हौँ, त्यो खाली हुनुपर्दछ, योग्य व्यक्ति जानुपर्दछ। हामीले सरकार त परिवर्तन गऱ्यौँ, तर त्यही सरकारले गरेका राजनीतिक नियुक्तिहरू, पोलिटिकल अपोइन्टमेन्टहरू भएका पोलिटिकल अपोइन्टमेन्टहरूबाट हटाइनुपर्छ। जस्तै अख्तियार अनुसन्धान आयोगका प्रमुख प्रेम राई हटाइनुपर्छ, किनकि उहाँले धेरै भूमिका खेल्नु भएको छ यसमा। भ्रष्टाचारका फाइलहरू दबाउने, आफ्ना फेभरका पावर प्ले गर्ने, आफू प्रतिपक्षीहरूलाई भ्रष्टाचारका फाइलहरू खोलेर कारवाही गर्ने जस्ता, र अहिलेका जुन तत्कालीन सरकारहरू छ उहाँलाई कारवाही नगर्नुमा पनि उहाँको पनि हात छ, किनकि उहाँले बनाएको एउटा प्रमुख भइसकेपछि उहाँकै फेभरमा उहाँ अझै पनि हुनुहुन्छ। होइन भने उहाँले कारवाही गर्नुपर्छ, कारवाही गऱ्यो भने ठिक छ ल, कारवाही गर्नुहुन्न, अगाडि बढाउनुहुन्न भनेपछि त हामीले राजीनामा माग्नु हाम्रो अधिकार हो, उहाँले राजीनामा दिनुपर्दछ कि फाइल अगाडि बढाउनु पर्दछ।
राजनैतिक क्षेत्रको सदाचार प्रतिको प्रतिबद्धतामा अभिवृद्धि, सरकारी क्षेत्रमा हुने घुसखोरी र भ्रष्टाचारमाथिको निष्पक्ष कारबाही, स्वच्छ न्यायिक प्रक्रियाको सुनिश्चितता र व्यावसायिक क्षेत्रसँग सम्बन्धित भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी कदम चाल्न समेत आन्दोलनले स्पष्ट माग गरेको छ। जसको स्थितिमा सुधार ल्याउन ढिला गरे देशले अहिलेको भन्दा विकराल अवस्थाको सामना गर्नुपर्ने स्पष्ट छ। भ्रष्टाचार केवल केही मानिसको नैतिक कमजोरी मात्र नभएर समाज अर्थतन्त्रमा गहिरो प्रतिकूल असर पार्ने रोग हो। तत्कालीन र दीर्घकालीन रूपले यसले पार्ने प्रभावहरू विनाशकारी हुन्छन्।
बढ्दो भ्रष्टाचार र कुशासनको दलदलमा नेपाल दिन प्रतिदिन फस्दै गएको सन्दर्भमा हामीले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालसँग नेपालमा भ्रष्टाचार नियन्त्रण नहुनुको कारण के हो र अख्तियार प्रभावकारी किन हुन नसकेको हो भनेर सोधेका छौँ।
हेर्नुहोस्, यो भ्रष्टाचार भन्ने विषय सितिमिति नियन्त्रण गरेर नियन्त्रण हुन सक्ने विषयवस्तु होइन। त्यसको निमित्त धेरै किसिमका कुरा, भ्रष्टाचार नियन्त्रण गर्नु निमित्त धेरै किसिमका कुराहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। त्यसमध्येमा सबैभन्दा ठुलो कुरो राजनीति हो। राजनीति चोखो, मैले शब्द भनेको छु, चोखो। चोखो भयो भनेदेखि राजनीति चोखो हुन सक्यो भने त्यस अवस्थामा मुलुकमा सुशासन आउँछ। सुशासन भनेको त्यहाँ भ्रष्टाचार चाहिँ करिब करिब शून्यको स्थितिमा पनि हुनसक्छ। अब त्यस्तो सुशासन कहाँ छ? नर्वे, स्विडेन आदि इत्यादि देशहरूमा त्यस्तो सुशासन छ र सुशासन भएकै कारणबाट ती देशहरू उन्नत पनि छन्, उन्नति पनि तिनले गरेका छन्। त सुशासन कायम गर्ने कसले त भन्दा फेरि कुरा आयो राजनीतिक दलहरूले, राजनीतिक कर्मीहरूले। राजनीतिक कर्मीहरूले त्यो गर्नलाई त कहाँबाट एक्लो राजनीति गर्छु भन्ने मान्छेले त सक्दैन। त्यसको निमित्त हाम्रो बहुलवादी व्यवस्थामा, बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू नै राजनीतिक सञ्चालन गर्ने प्रमुख प्रमुख पात्रहरू हुन्छन्। अब त्यसमा हामीले के हेर्नुपर्छ भने त्यसको निमित्त राजनीतिक दल कति शुद्ध छन्, चोखो चाहिँ नि भनिदिनु म शुद्ध भन्छु, यहाँ चाहिँ शुद्ध छन्। त्यहाँका कार्यकर्ताहरू कति नैतिकवान छन्, त्यहाँका कार्यकर्ताहरूले आफ्नो भलो हुने कामको लागि राजनीति गरेका छन् कि मुलुक र जनताको चाहिँ जनतालाई भलो हुने किसिमबाट उनीहरूले काम गरेका छन्, त्यो कुरा हेर्नुपर्छ। त्यो कुरा हेर्नको लागि सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा राजनीतिक अहिले हाम्रो देशमा भइरहेका राजनीतिक दलभित्र त्यहाँ आफैभित्र कति लोकतन्त्र छ, कति प्रजातन्त्र छ, त्यहाँभित्र प्रजातान्त्रिक पद्धतिको विकास भएको छ कि छैन, अथवा हुलमुल गरेर सत्ता, पार्टीको सत्ता, मैले देशको सत्ता त आफ्नो ठाउँमा छँदैछ, पार्टीको सत्ता कब्जा गरेर वर्षौँ वर्षदेखि त्यहाँ चाहिँ नेताहरू बसिरहेका छन् कि छैनन्? यदि वर्षौँ वर्षदेखि ती नेताहरू त्यो पार्टी कब्जा गरेर बसिरहेका छन्, के का लागि बसिरहेका छन्, यो कुरोलाई मुख्य रूपमा हेर्नुपर्छ। अहिले तपाईँले जेएनजीको प्रसङ्ग उठाउनुभयो, मैले यो आजदेखि मेरा चाहिँ पूर्व रेकर्डहरू सम्पूर्ण युट्युबमा छन्, हेर्नुभयो भने के के बोलिराखेको छु मैले भने, जुन बेलामा अहिलेका पिँढी जन्मेको थियो त्यो जन्मनुभन्दा अगाडिदेखि अहिलेका जुन नेता छन् त्यो नेताले नै नेपालमा रजगज गरिराखेका छन्, पालै पालो यिनीहरूले नै सत्ता सञ्चालन गरिरहेछन्। उनले जन्मेदेखि देखेका नेताहरू आज चाहिँ तिनीहरू 28 वर्ष, 25 वर्ष, 30 वर्ष भइसके, तिनीहरूले तिनको अनुहार बाहेक कसैको हेर्न पाएका छैनन्। सधैँ तिनको भाषण सुन्नुपर्ने, सधैँ तिनको चाहिँ कुरा सुन्नुपर्ने, तिनकै सधैँ अर्ती उपदेश दिनुपर्ने, एकले अर्कोलाई भ्रष्टाचारी भनेको सधैँभरि हामीले सुन्नुपर्ने, त त्यो अवस्था हामी जस्तो एउटा चाहिँ नि ज्येष्ठ नागरिकलाई त इरिटेसन भइसक्यो, सुन्दा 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 भइसक्यो भने यी चाहिँ जेनजी पुस्तालाई तिनको अनुहार हेर्न के मन लाग्ला? तिनको आजकल व्यवहारसँग उनीहरू चाहिँ के छ भनेदेखि उनीहरू आकर्षित हुन सक्लान्? त त्यस कारणले मैले के भन्नु खोज्दैछु भने यो सम्पूर्ण घटना घटाउनका निमित्त यी अहिले ठुला दलका चाहिँ नेताहरू जो छन् त्यो पार्टीभित्रको कार्यपद्धति जो छ त्यसैले निम्ताएको यो अख्तियार दुरुपयोग अनुसन्धान भन्ने संस्था नै यो संविधानबाट हटाउनुपर्छ। किनभने त्यहाँ राजनीतिक नेतृत्व गर्नेहरूको अंशबन्डाबाट, भागबन्डाबाट भर्ती केन्द्र बनाइयो त्यसलाई। त्यो अख्तियार दुरुपयोग अनुसन्धान को प्रति जिम्मेवार छ? मन लाए उसले मुद्दा चलाइदिन्छ, मन नलाए माथिको आदेश, माथि भने कहाँ बुझिहाल्नुहुन्छ, आदेश पालना गर्छ। अहिले चाहिँ के छ भने त्यहाँको चाहिँ प्रमुख आयुक्त माथि नै चाहिँ नि कारवाही गर्नुपर्छ भने जब आवाज उठ्यो अनि अहिले भट्टाभट त्यहाँ भइरहेका मुद्दाहरू चलाउन थालिरहेको छ। कति ढङ्गले मुद्दा चलाएको छ त्यो मलाई थाहा छैन। फेरि चाहिँ मुद्दा त चलायो, आफू जोगिनेको लागि ओहो यसले त काम गरिरहेको छ भन्ने देखाउनलाई मुद्दा चलाएको हो कि है, यथार्थमा राम्रो अनुसन्धान गरेर मुद्दा चलाएको म भन्न सक्दिनँ। त्यस कारणले मेरो भनाइ किन भनेदेखि हाम्रो देशमा बहुदलीय व्यवस्था छ, सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ। सरकारको राम्रो देशमा राम्रो गरे पनि जिम्मेवारी सरकारको हुन्छ, नराम्रो गरेको जिम्मेवारी पनि सरकारले लिनुपर्छ। त्यस्तो अवस्थामा भ्रष्टाचार छ भइरहेको छ देशमा, अख्तियार छँदैछ नि, अख्तियारले चाहिँ के छ भने यसको छिनोफानो त गरिहाल्छ नि भन्ने किसिमबाट राखिएको जुन अख्तियार छ त्यो अख्तियारले देशमा चाहिँ के छ भनेदेखि सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण काम गर्नै सक्दैन।
आलो पालो सत्ता र प्रतिपक्षी दुवै कित्तामा ओहर दोहर गर्ने नेपालका राजनीतिक शक्तिलाई चिनेर संविधान त प्राप्त अधिकार अख्तियारले प्रयोग गर्न नसकेकै भनेर चर्चा मात्र होइन, चिन्ता नै बढिरहेको छ। यही राजनीतिक गोल चक्करमा शासन र शक्तिसँग सौदाबाजी गरेर ठूला भ्रष्टाचारीहरू विरुद्ध कारवाही नगरेको र दलीय छायाको प्रभाव परेको भन्दै अख्तियार नेतृत्वको राजीनामा समेत जेनजीहरूले माग गरिरहेका छन्। अख्तियार प्रमुखको राजीनामा मात्रै अहिलेको समाधान हो वा होइन, यो बेग्लै बहसको पाटो बन्ला। तर अख्तियारले आफ्नो छवि बदलेर बुवासो जस्तै बनेर मुलुकलाई तहस नहस पार्ने भ्रष्टहरू विरुद्ध कठोर बनी कारवाही अघि बढाओस्। हरेक नागरिकको मन र विश्वास जित्ने गरी काम गर्न सकोस्। शुभकामना। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी अभियान जारी छ। मिसन न्युजको आजको श्रृङ्खलाबाट हामी सबै बिदा माग्छौँ। नमस्ते।